आज म 7-इलेभेनमा पेपे कसरी रिचार्ज गर्ने भन्ने देखाउन गइरहेको छु। सुरुमा यो रिचार्ज ई मनीमा ट्याप गर्ने, अनि त्यसपछि यहाँ क्युआर रिचार्ज भनेर देखाएको छ, त्यसमा ट्याप गर्ने है त। अनि क्युआर कोड आउँछ, अनि पेपे एप ओपन गरेर स्क्यान गर्नुहोस् है, मैले देखाए जसरी। त्यसपछि 4 अङ्कको नम्बर आउँछ, त्यो हामीले अहिले ट्याप गर्नुपर्ने हुन्छ। सुरुमा हामी नेक्स्ट अचटेर यहाँ हान्नुपर्ने हुन्छ है। यो 4 अङ्कको नम्बर हानिदिनुहोस् अनि कन्फर्ममा ट्याप गर्नुहोस् है त। फेरि पनि कन्फर्ममा ट्याप गर्नुहोस्। अब तपाईँले कति रिचार्ज गर्ने त्यो सेलेक्ट गर्नुहोस् है। मैले 1000 रिचार्ज गरेर देखाउन गइरहेको छु। मैले सेङेङमा सेलेक्ट गरेर यहाँ सेङेङ पैसा हालेँ है त। यसरी हाल्न साथ केही सेकेन्डभित्र नै रिचार्ज हुन्छ है, एपमा देखाइहाल्छ है रिचार्ज भयो भनेर है त। यसरी रिसिप्ट पनि झिक्नुहोस् होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले पेपे क्रेडिट कार्ड अझै एप्लाई गर्नुभएको छैन भने मैले स्टेप बाई स्टेप video guide लिएर आएको छु, त्यो भिडियो पनि हेर्न नबिर्सिनुहोस् होला। अनि त्यसको साथ मैले पेपेको बारेमा एकदमै धेरै भिडियोहरू बनाएको छु, प्लेलिस्ट पनि यहाँ राखिदिनेछु, यहाँबाट हेर्नुहोस् होला है त। भन्दै हजुरलाई अर्को भिडियोमा भेटौँला।